घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै स्वागत छ, धेरै धेरै माया अनि सम्झनाका साथ स्वागत छ कार्यक्रम घर आँगनमा। हामी दिउँसो 12 बजेदेखि 1 बजेसम्म तपाईँको साथमा हुनेछौँ। हिमालय टेलिभिजनको पर्दाबाट प्रत्यक्ष प्रसारण भइराखेको छ कार्यक्रम घर आँगन र यस कार्यक्रमलाई प्रायोजन गरेको छ प्रभु मनी ट्रान्सफरले। तपाईँले हेर्न सक्नुहुन्छ दिउँसो 12 बजेदेखि 1 बजेसम्म र हामी फेसबुक लाइभ मार्फत पनि प्रत्यक्ष गइराखेका छौँ। फेसबुकको सर्च बक्समा गएर तपाईँले हामीलाई हिमालय टिभी सर्च गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ है, अनि त्यहाँ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र आज हामी आइतबारको बसाइमा छौँ, तपाईँहरूलाई थाहा छँदैछ। आज म अतिथिको साथमा आएकी छु, अतिथि लिएर आएकी छु। हिजो अस्तिको आइतबारमा होइन, मैले तपाईँहरूसँग गफ गर्न मन लागेर एक्लै आएकी थिएँ भने आज म अतिथिको साथमा आएकी छु। र आज एकदमै चर्चित भर्खर मात्रै बजारमा आएको एउटा मिठो, निकै नै मिठो भाका, धेरै नै चलेको भाका मार्फत त्यही गायिका आज हामीसँग आउनुभएको छ। नाम त मैले उहाँको नाम पहिला भन्दिनँ, गीत बजाइसकेपछि मात्रै उहाँको नाम भन्नेछु। र एकदमै रामेछापमा 2042 सालमा रामेछापमा जन्मनुभएकी गायिका आज हामीसँग आउनुभएको छ र काठमाडौँ आएदेखि उहाँको साङ्गीतिक यात्रा सुरुवात भएको छ। र विगत 5 वर्ष अगाडि सेल्फी खिच्नु सके बुढा रातो साडीमा भन्ने गीतबाट एकदमै तिजको गीतबाट एकदमै चर्चामा आउनुभएको थियो भने अहिले पछिल्लो समयमा सिरुपाते जुङ्गामा टोपी ढाकेको भन्ने गीतबाट धेरै नै चर्चामा आउनुभएको छ। विगत लामो समयदेखि सङ्घर्ष गरे तापनि अहिले एकदमै फड्को मार्नुभएको छ उहाँले र उहाँको गीत बजाउँछु, त्यसपछि मात्रै मैले उहाँलाई स्वागत गर्नेछु। र आज पनि फोन गर्न पाउनुहुन्न है साथीहरू, आज हामीलाई हेरेर मात्रै साथ दिनुपर्ने हुन्छ र हामी पस्किन्छौँ सिरुपातेको कुरी, त्यसपछि मात्रै मैले उहाँलाई स्वागत गर्नेछु। नाम भने तपाईँले गेस गर्दै गर्नु होला है त। हजुर, छोटो विश्राम अनि रमाइलो भाकापछि फेरि पनि स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम घर आँगन। दिउँसो 12 बजेदेखि लगभग 1 बजेसम्म हामी तपाईँको साथमा हुनेछौँ। र आज हामी आइतबारको बसाइमा छौँ, तपाईँहरूलाई थाहा छँदैछ हामी अतिथि लिएर आएका छौँ। र तपाईँले भर्खर मात्रै गीत हेर्नुभएको छ सिरिपाते जुङ्गामा टोपी ढाकेको सोही बसन्त थापा अनि लक्ष्मी मल्लले गाउनुभएको थियो भने आज हाम्रो साथमा हुनुहुन्छ लक्ष्मी मल्ल, लोक तथा दोहोरी गायिका होइन। विगत सायद 15-16 वर्ष अगाडिदेखि लोकसङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएकी गायिका आज हामीसँग आउनुभएको छ। अहिले बजारमा धेरै तहल्का मचाउनु भएको छ लक्ष्मी मल्लले। स्वागत गर्छु उहाँलाई कार्यक्रममा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। र हिमालय टेलिभिजन मार्फत घर संसार कार्यक्रम हेरेर बस्नुभएका तमाम, हजुर, घर आँगन कार्यक्रम हेरेर बस्नुभएका तमाम दर्शकहरूमा पनि नमस्कार।
घर आँगन कार्यक्रम। के छ दिदी हालखबर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
के गर्दै हुनुहुन्छ आजभोलि? तिजको माहौल छ होइन, तिजको गीतमा रेकर्डिङ व्यस्त हुनुहुन्छ कि के छ?
रेकर्डिङ भन्दा नि रेकर्डिङ चाहिँ अब लगभग सकियो होइन, अब सबै तिजका गीतहरू सुटिङ भइसके।
हजुर।
यो पालि चाहिँ अब रेकर्डिङ भन्दा पनि यही लोभी आँखातिर नै छु हामी होइन, त्यसै कारणले यो पालि चाहिँ तिजको गीत।
हामी लोभी आँखाकै कुरा गर्छौँ। यो अहिले बजारमा आएको कति एक महिना भयो है?
2 महिना।
2 महिना भयो।
हजुर।
कति बेला त्यति बेला एउटा हुन्छ नि गीत गाउने क्रममा कस्तो लागिरहेको थियो, कतिको चल्छ होला जस्तो लाग्थ्यो यो गीत?
यस्तो हुन्छ, जो कृष्ण दाजु, कृष्ण केसी दाजुको शब्द हो होइन, उहाँले चाहिँ धेरै गीतहरू आफ्नो मन लुकी छिपी हरेक गीतहरू लेख्दै आउनुभएको हो।
हजुर। हजुर।
लोकगीतको चाहिँ यो पहिलो गीत हो कृष्ण केसी दाजुको। र जस्तै बसन्त थापाज्यू होइन, उहाँहरूलाई स्वत सबै दर्शक श्रोताहरूले अब्बल एउटा सर्जक हो भन्ने कुरा प्रमाणित गरिसक्नु भएको छ।
हो।
त्यहाँ केही अझ मलाई केही जिम्मेवारी बढी चाहिँ म मात्रै हो, त्यसैले अरू विषयमा चाहिँ गीत चाहिँ राम्रो छ भन्ने चाहिँ थियो, त्यही अरू जिम्मेवारी चाहिँ ममै थियो।
जस यति चल्छ, यति धेरै चल्छ होला, यति धेरै माया गर्नुहुन्छ होला भन्ने सोच्नु भएको थियो कि थिएन? र अहिले चाहिँ कस्तो लाग्दैछ यति धेरै माया पाइसकेपछि?
यस्तो हो, अब गीत चल्छ भन्दा नि हामी जसरी हेर्छौँ एउटा मिठो गीत, राम्रो गीतहरू पनि समयको बावजुद पनि नचलेको पनि हुनसक्छ होइन, तर यतिको राम्रो होइन, एउटा सबै परिवार बसेर हेर्न मिल्ने गीतहरू यतिको दियौँ भने चाहिँ सम्पूर्ण दर्शकले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने चाहिँ थियो हामीलाई।
एकदमै।
किन भन्दा हामीलाई जसरी मनपर्ने हो त्यसरी नै मनपर्ने हो होइन भन्ने चाहिँ थियो।
तर यो गीतभन्दा अगाडि लक्ष्मी मल्ललाई अलिक कमैले चिन्थ्यो भने यो गीत आइसकेपछि धेरैजनाले चिन्नुभएको पनि त छ नि होइन?
हजुर हजुर, लाग्छ लाग्छ, केही मात्रामा एकदम, केही मात्रामा भन्दा नि एकदम माया गरिदिनु भएको छ।
त्यस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अहिले सम्पूर्णले हेर्न सक्नुहुन्छ, लोभी आँखा करोड क्लब पुरा गरिसकेको छ होइन, माया गरिदिनु भएको छ, त्यसमा खुसी चाहिँ धेरै छु। तर परिवारमा नै हामी धेरै छौँ क्या, जस्तै श्रीकृष्ण बम मल्लज्यू होइन, तिलक बम मल्लज्यू, रामकृष्ण बम मल्लज्यू, बसन्त थापाज्यू, एउटा परिवारभित्र नै सबै स्ट्रङ हुनुहुन्छ अनि त्यसमा चाहिँ म मात्रै विक हो कि जस्तो त्यस्तो चाहिँ हुन्छ क्या।
हजुर। एकदमै। हजुर। लक्ष्मी मल्ल रामेछाप जिल्लामा जन्मिनु भयो होइन, बाल्यकाल पनि त्यही हुर्क्यो कि काठमाडौँमा आएर चाहिँ हुर्केको थियो?
हजुर, बाल्यकाल त जन्म उहाँ, बाल्यकाल चाहिँ यतै काठमाडौँमा नै बितेको थियो।
त्यसपछि अहिले काठमाडौँमा अहिले व्यावसायिक रूपमा गीत सङ्गीतमा लागेको कति वर्ष जति भयो?
त्यो हिसाबले त 14-15 वर्षमा रेडियो नेपालमा चाहिँ म जुन बेलामा रेडियो नेपाल मात्रै थियो हाम्रो गीत गाउने माध्यम, त्यो बेला पनि म रेडियो नेपालमा गीत गाउन जान्थेँ।
हजुर।
अब त्यो अगाडि बढ्ने क्रममा थिएँ र पछिल्लो समय चाहिँ लगभग विवाह पछाडि चाहिँ 7 वर्षको ग्याप पछाडि चाहिँ मैले सेल्फी गीत गाएर आएको।
हजुर, तिजको गीत, सेल्फी गीत।
हजुर,
त्यसपछि पनि धेरै ग्याप हुनुभयो होइन बिचमा?
ग्याप भन्नाले अब यस्तो हुन्छ, गीत त गरिराखेको हुन्छौँ, कति थाहा हुन्छ कति हुँदैन, सबै आँटेका कामहरू सफल पनि हुँदैनन् है, त्यो मात्रै हो।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
त्यस्तै काठे गीतहरू चाहिँ अडियोको बेला पनि 15देखि 20वटा पहिला नै गाइसकेको थिएँ।
हजुर।
अनि त्यसपछि तिजको गीत चाहिँ अहिले सेल्फी 4सम्म, अनि अहिले लोभी आँखा।
सेल्फी 4सम्म आइपुग्दा पनि तर धेरै चलेको सेल्फी 1 नै होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
सुन्छौँ कि हामी तिज, आजभोलि तिजको माहौल पनि छ होइन, तिज पनि नजिकै आइराखेको छ, सेल्फी गीत सुन्छौँ हामी एकैछिन।
हजुर, हुन्छ। बसन्त थापाज्यूको लय थियो र श्रीकृष्ण बम मल्लको शब्द हो। आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू, आइफोनले झैँ राम्रो फोटो खिच्दैन रे अरू, यसै भन्छन् अनुभवी साथी सङ्गीहरू, पाउँछु पावैमा, पाउँछु पावैमा हेलाउला चुरा नाडीमा, यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, सेल्फी खिच्नु छ हे बाबा रातो साडीमा। हजुर,
त्यति बेला आइफोन पनि भर्खर आएको थियो कि क्या है नेपालमा?
यस्तो हुन्छ, आइफोन भर्खर भर्खर आएको थियो अनि सेल्फी भन्ने चाहिँ पनि थाहा थिएन कि मलाई त्यो बेला चाहिँ।
एकदम।
एउटा कार्यक्रममा सोध्नु भएको थियो सेल्फी भनेको तपाईँलाई थाहा छ छैन, त्यसो थियो।
त्यसो थाहा नभएपछि गीत निकाल्नु भयो, गीत पछि थाहा भयो।
हजुर, त्यो चाहिँ बसन्त थापा र श्रीकृष्ण बम मल्ललाई चाहिँ थाहा थियो।
अहिले सबैभन्दा पुरानो गीत चाहिँ कुन थियो यहाँको? काठे गीतबाटै सुरु गर्नुभएको थियो कि होइन? रामेछापतिर विशेष गरी काठे भाकाहरू गाइन्छ।
काठे गीतहरू हो, तर 15 वर्ष पहिलादेखि भएको भएर त्यो बेलामा अब कति गाएँ अनि अडियोहरू अब कहाँबाट निकाल्नुहुन्थ्यो।
गाए पनि त्यो त भिडियो आउन नसक्ने होइन, रेडियोबाट प्रसारण हुन्थ्यो होला, यस्तो युट्युबको जमाना थिएन होला त्यति बेला।
हजुर हजुर, लाइभ हुन्थ्यो अनि त्यही भएर त्यति अब राख्नुपर्ने रहेछ भन्ने चाहिँ हुन्छ, त्यति यादै हुँदैन अहिले।
यादै हुँदैन, पुरानो गाएको गीत होइन।
हजुर हजुर
बागलुङतिरको पश्चिम, मध्य पश्चिमतिरको गीत पनि गाउनुभएको छ होइन? बागलुङतिरको विशेष गरी पन्छी बाजा गीत पनि गाउनुभएको छ, काठे भाका पनि गाउनुभएको छ, त्यसको गीत पनि गाउनुभएको छ।
हजुर हजुर, पश्चिमेली गीतहरू। हजुर,
अनि अब चाहिँ कस्तो खालको गीत गाउने विचार छ?
यसो हुन्छ, कला अनि कार भनेको चाहिँ केही कला भएको भएर नै भनेको होला जस्तो लागेर थोरै एउटा गृहिणीले पनि केही आफूसँग भएको प्रतिभाहरूलाई देखाउन सक्छ है भनेर चाहिँ सबै कुरा अब जस्तै पश्चिमेली होइन, पूर्वेली, त्यसै गरी काठे गीत गाउँदै आएको हो। त्यस्तो अब कस्तो खालको गीत गाउने भन्ने चाहिँ छैन।
किनकि अहिले एकदम ट्रेन्ड छ नि, जसले स्टेजमा तहल्का मचाउन सक्यो, जसले नचाउन सक्यो त्यो नै अगाडि बढ्ने छैन। जस्तो अब टिपिकल नेपाली लोकदोहोरी गीतहरू गाएर त्यस्तो अगाडि बढ्ने चान्स त छैन, त्यसलाई दर्शकले पनि माया गरिदिनु भएको छैन होइन।
हजुर,
थर्काउने जस्तो तताउने नचाउने खालको गीत पनि त चल्छन् नि। अब त्यही हिसाबले गयो भने त ब्याटलतिर जान सक्नुहुन्छ, ऱ्यापतिर जान सक्नुहुन्छ नि होइन।
होइन होइन, हामी चाहिँ कस्तो भन्दाखेरि त्यो प्रोफाइल भनेको त अब एउटा प्रोफाइल खोलेर हेर्दाखेरि युट्युबमा हेर्ने क्रम आएको छ अहिले चाहिँ होइन। त्यो हेर्दाखेरि पनि एउटा गाउने मान्छे भनेपछि कस्तो खालको गायिका हो, कस्तो कस्तो खालको गीत गाउनु भएको छ उहाँले भनेर पनि त उहाँहरूले बुझ्न सक्नुहुन्छ। चाहिँ म चाहिँ विशेष परिवार बसेर हामी चाहिँ सम्पूर्ण घरमा सबै फ्यामिली नै यही उसमा परिवारै यही क्षेत्रमा भएको भएर होइन, अब त्यही भएर चाहिँ सबैले हेर्न मिल्ने होइन, हामीले नै त्यसरी गाउँदै गयौँ, राम्रो कुराहरूको उ गरेनौँ भनेदेखि कसरी हुन्छ भनेर एकदम बुझेर अनि राम्रोसँग होइन, लोकगीत पछिसम्म यो भनेको हाम्रो नाति नातिनालेसम्म हेर्ने गीत हो, सयौँ वर्षसम्म हेर्ने हो भनेर त्यस्तै टिपिकलहरू गाउँछु म, अनि गाउन नि मनपर्छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि उति बेलाको जमानामा रेडियो नेपालबाट प्रसारण गर्नुपर्ने, त्यहाँ भोइस टेस्ट गरेर गीत गाउन पाइन्थ्यो, गीत भोइस टेस्ट गरिसकेपछि मात्रै गीत गाउने चलन थियो, जमाना थियो। तर अहिले युट्युबको चलन आएको छ। त्यति बेलाको चलन सजिलो कि अहिलेको चाहिँ सजिलो त कस्तो लागिरहेछ, कस्तो छ?
त्यो बेलाको गाह्रो त त्यो बेला त धेरै गाह्रो थियो, किन भन्दा त्यहाँ त हामीले पहिला नै त्यो आउटमा नै हामीले एकदम प्र्याक्टिस गरेर कति बेला गीत उठाउने होइन, त्यसो हरेक त्यसमा चाहिँ धेरै दिनसम्म हामीले त्यसमा प्र्याक्टिस गरेर गाइन्थ्यो। त्यो बेला चाहिँ मेहनत हुन्थ्यो होइन। अहिले त धेरै सजिलो छ अहिलेको हेर्ने हो भने चाहिँ होइन, त्यसै कारणले पनि होला लोकगीत।
अहिले त किनकि होइन एउटा गीत जस्तो कि मलाई के लाग्छ भने एउटा गीत आयो, तपाईँले जस्तो लोभी आँखा गाउनुभयो, त्यो गीत चाहिँ टिकटकमा भाइरल भयो भने त्यो गीत पनि भाइरल हुन्छ जस्तो लाग्छ होइन, नत्र पनि हुँदैन जस्तो लाग्छ।
हजुर
किनकि सोसियल मिडियाहरू धेरै छन् होइन, त्यहाँ सोसियल मिडियामा धेरै फैलिएपछि त गीत धेरै चल्ने हो नि होइन।
हजुर, त्यो पनि हो हुन त होइन। अब नयाँ टेक्निकहरूसँग धेरै कुराहरू परिवर्तन त हुँदै जानु पर्यो। त्यही बेलाको लोकगीत त्यही बेलाको ड्रेस खोजेर त भएन।
हो।
लोकगीतमा अब जस्तै फरिया चोली लाएर मात्रै पनि टिपिकल हुँदैन होइन। जस्तै एज अ लोभी आँखामा नि हेर्न सक्नुहुन्छ, शिरदेखि पाउसम्म ढाकेर पनि परिवर्तन भन्नाले त्यतिसम्म परिवर्तन पनि गर्न सकिन्छ नि होइन, गुन्यु चोलीबाट त्यतिसम्म गर्न सकिन्छ भनेर त्यही।
हो। तर अहिले लोभी आँखाको टिकटकमा धेरै नै भाइरल, टिकटकतिर धेरै भाइरल बनेको छ। तपाईँ आफूले चाहिँ कहिले टिकटकमा भिडियो बनाउनु भएको छ कि छैन?
हजुर, मैले खोलेको थिएन होइन, जबसम्म त्यो लोभी आँखा निकालेको थियो अनि मलाई थाहा थिएन भन्दा पनि अहिलेको जमानामा थाहा नहुने त कुरा हुँदैन।
थाहा भए पनि त्यसलाई फलो नगरे भनौँ न, वास्ता नगरेको।
हजुर, फलो अनि आफ्नो काममा अब घर गृहस्थी, अब श्रीकृष्ण बम मल्लज्यू उहाँ चाहिँ आफ्नै काममा बिजी भएर नि मैले त सबै कुराहरूलाई सम्हाल्नुपर्छ।
हजुर।
अनि त्यसै कारणले पनि त्यसलाई फलो गऱ्यो भने त्यतैतिर भुल्न लागिँदो रहेछ कि अहिले। अनि त्यही कारणले पनि मैले गरेको थिइनँ। त्यसपछि चाहिँ मैले खोलेँ, सबैजनाले भन्नुभयो, हेर्नुभएको थियो, अनि भाइरल भएको छ त गीत त त्यो मान्छेले भन्नुभयो। अनि कहाँ कहाँ भन्दाखेरि अनि टिकटक खोलेर फलो गर्दा चाहिँ हो रहेछ जस्तो लाग्यो।
भनेपछि आफूले चाहिँ बनाउनु भएको छैन, बनाएर हाल्नु भएको छैन भिडियो?
बनाउन त अहिले चाहिँ ट्राई गरिरहेको छु।
अब बनाएर हाल्नुहुन्छ।
हजुर
जसो धेरै त्यसो मलाई के विचार लाग्छ भने धेरैजना साथीले भन्नुहुन्छ कि यो गीत त यसरी टिकटकमा यसरी चल्यो, यस्तो भिडियो यस्तो बन्यो भनेपछि त्यो धेरै चलेको हुन्छ कि युट्युबमा पनि भ्युवर्स धेरै गएको हुन्छ क्या त्यो गीतको।
हजुर, त्यही मार्फत टिकटक मार्फत नै त्यहाँ हाम्रो युट्युबकोमा पनि टिकटक हेरेर आएको हो, टिकटक हेरेर आउने जति हाजिर हौँ होइन, त्यस्तो टाइपले लेख्नुभएको हुन्छ।
अँ। अँ। हजुर।
टिकटकमा हेरेर फेरि त्यहाँ नाम पनि राख्नुभएको हुन्छ नि त, अनि उहाँहरूले चाहिँ कुन गीत हो भनेर हेर्नुहुन्छ, अनि त्यस पछाडि फेरि युट्युबमा हेर्नुहुन्छ हुने रहेछ।
हजुर।
अब त्यसरी नै चलेको गीतलाई चाहिँ सपोर्ट।
लोभी आँखाको कुरा चाहिँ धेरै भयो होइन, गीत पनि गाउन लायक हुन्थ्यो कि भन्नुभएको छ होला। हामी तपाईँकै आवाजबाट गीत सुन्छौँ, अघि पनि बजिहाल्यो होइन, बज्न त।
हस्, त्यो टिकटकमा एकदमै धेरैले गाउनुभएको थियो।
धेरै एउटा वर्ड्स एउटा हुन्छ नि सेन्टेन्स, त्यो थेको एउटा हुन्छ नि टुक्का, धेरै नै चलन टिकटकमा भाइरल भएको त्यो मान्छेले हेरेको।
हजुर, त्यो मान्छेले हेरेको हेरेछ। त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सेरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परे म फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। हजुर, धेरै लोभ छ कि।
राम्रो छ, धेरै चलेको गीत हो नि त यो होइन, त्यो अहिले ट्रेन्डिङमा पनि आएको छ धेरै होइन, धेरैले मन पनि पराउनु भएको छ।
हजुर हजुर,
हामी एकछिन तपाईँको व्यक्तिगत जीवनतिर लाग्छौँ।
हुन्छ,
अहिले तपाईँ विवाह सङ्गीतकार श्रीकृष्ण बम मल्लसँग वैवाहिक जीवन बिताइराख्नु भएको छ होइन, कति वर्ष अगाडि विवाह गर्नुभएको थियो?
भयो होला 15 वर्ष नै भयो।
15 वर्षदेखि।
हजुर,
15 वर्षदेखि सहयात्रा गर्ने क्रममा साङ्गीतिक क्षेत्रतिर चाहिँ कतिको सपोर्ट पाउनुभयो यहाँले?
सपोर्ट त एउटै फिल्डमा भएपछि त सपोर्ट त एकदम सपोर्ट नभएको भए त म त गायबै हुन्थेँ नि होइन। अब जस्तै त्यो बेलामा दुवैजना चाहिँ स्ट्रगलको पिरियडमा थियौँ, अनि म चाहिँ फेरि आफ्नो घरलाई बच्चालाई सम्हाल्न लागेँ, उहाँ आफ्नै केरियरतिर लम्किरहनु भयो अनि म पछाडि बसेँ। उहाँले आफ्नो बाटो बनाइसकेपछि त म पनि त पछि हिँड्न सक्छु भनेर अनि सहयात्रा गर्दै गर्दै उहाँहरूको घर परिवारको सपोर्टले नै हो मेन पहिला कुरा चाहिँ होइन। हामी नारीलाई चाहिँ सपोर्ट त एकदम हुन्छ।
हजुर। पहिला सुरुमा हुन्छ नि एउटा त्यति बेलाको भर्खर भर्खर भेट्ने क्रममा चाहिँ कहाँ भेट्नु भएको थियो? भर्खर भर्खर अब साङ्गीतिक क्षेत्रतिर लाग्ने बेला होइन, कस्तो लाग्थ्यो उहाँलाई भेट्दाखेरि? मन कस्तो हुन्छ नि एउटा यहीसँग जीवन बिताउँछु है म, यो मान्छे एकदम राम्रो छ जस्तो लाग्थ्यो कि लाग्दैन थियो उहाँसँग भेटिसकेपछि?
यस्तो हुन्छ, केटी मान्छेलाई चाहिँ अब अहिले त दिदीबहिनीहरूले धेरै सोच्नुहुन्छ नि त आफ्नो जीवनको बारेमा होइन। त्यो बेला चाहिँ अलि हामी अलि अगाडिको पुस्ता भयो नि त होइन, त्यही भएर चाहिँ केटी मान्छेले देख्ने साथ योसँग जीवन भन्ने चाहिँ हुँदैन रहेछ। किन भन्दा हामी यस्तै दोहोरी गीत प्रतियोगितामा नै भेट भएको हो।
हजुर।
उहाँले नै एकदम दोहोरी गीत गाउने होइन, दोहोरीमा, अनि प्रतियोगितामा उहाँले र मैले गाउने त्यस्तो परेको थियो।
उहाँ त अझ विशेष गरी बागलुङतिरको मान्छे होइन, रोदी बस्ने चलन पनि हुन्छ त्यहाँ होइन, पञ्चेबाजामा होइन, दोहोरी गाउने पञ्चेबाजा होइन।
हजुर। हजुर,
जस्तो अझ त्यति बेलाको चलनमा त के थियो होला भने जसले दोहोरी गाउनुमा जसले जित्यो उसैसँग बिहे गर्ने पनि थियो होला, जस्तो चलन थियो होला बागलुङतिर होइन।
त्यो बेलामा अलि थिएन होला, सकिसकेको थियो होला। अनि
भएको भए तपाईँ पढ्नुहुन्थ्यो होला।
हुनसक्छ। अनि देवी घरतिर उहाँ अनि मसँग अर्को माधव भन्ने भाइ र म त्यसरी गीत गाउने बेलामा भेट भएको हो।
हजुर।
अब त्यो बेलामा त्यति फोनहरू हुन्थेन है, अब घर भेटीकोमा फोन गर्ने हो, त्यसरी प्रतियोगिताहरूमा भेट हुन्थ्यो। उहाँले नै देख्ने, मैले नै देख्ने। अब उहाँ त अलि हाइटको हिसाबले पनि ट्याक्क मैले चिन्ने होइन। त्यसरी नै हाम्रो 2-3 वर्ष चाहिँ त्यो कतै प्रतियोगितामा भेट हुने हो, त्यो अग्लो मान्छे फेरि आज नि आएर चाहिँ त्यस्तो टाइपको उहाँले अब के भन्छन् त्यो थाहा भएन। त्यसरी नै 2-3 वर्ष बित्यो। अनि पछि कुरा भयो, कुरा हुँदा चाहिँ अलि यस्तो के मेरो विचारमा है, मलाई चाहिँ यस्तो सोचाइ आयो कि सम्पत्ति भन्ने कुरा जे जस्तो होस्, मान्छेमा ट्यालेन्ट र अलि हेर्दा राम्रो पनि चाहिन्छ जस्तो लाग्यो। अनि त्यही हो।
जस्तो अहिलेसम्म एउटा फेरि एउटा यस्तो हुन्छ भने जस्तो गीत सङ्गीतमा लागेको, गीत सङ्गीत क्षेत्रतिर लागेको मान्छेलाई वैवाहिक जीवनमा बाँधिसकेपछि यस्तो नगरे गीत गाउनु हुँदैन, अब घर परिवार सम्हाल्नुपर्छ भन्ने केही प्रस्ताव आएन उहाँबाट बिहे गरिसकेपछि?
त्यस्तो चाहिँ आएन, किन भन्दा मेरो दाजी रामकृष्ण बमल्ल पनि यही फिल्डमा, हजुर जेठाजो दाजी यही फिल्डमा होइन।
जेठाजु दाजी।
अनि जस्तै श्रीकृष्णजी त अब भइहाल्छ, त्यसै गरी बसन्त थापाज्यू होइन, उहाँले चाहिँ म जुन बेलामा बेबीको केयर गरिराखेको थिएँ, अनि त्यो बेलामा नि अब आफूले गरिरहेको काम कहिलेकाहीँ अब पकाउँदा तुल्याउँदा गीत आउँछ नि त, अनि गाइरहेको हुन्थेँ।
हजुर।
अनि उहाँ आउँदाखेरि चाहिँ अनि उहाँले श्रीकृष्णजीलाई चाहिँ ओ हुँदैन, अब दिजूलाई पनि हामी यस्तो प्रतिभालाई हामी घरमा थुनेर राख्न हुँदैन, दिजूको लागि पनि हामी केही गर्नुपर्छ भनेर उहाँले पहिला कुरा मलाई अझै याद छ, जुन 7 वर्षसम्म मैले आफ्नो लोक गीत गाउने उसलाई चाहिँ पछाडि छोडेर घरलाई नै सपोर्ट गरेर बसेको थिएँ। त्यो बेलामा चाहिँ उहाँले नै त्यति कुरा राख्छु कि राखेपछि चाहिँ ल म पनि यसो यसो गरौँ हामी भनेर सल्लाह गर्छु। अनि त्यसपछि हाम्रो सेल्फी गीत जन्मियो।
हामी एकैछिन गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई जोड्नेछौँ है। स्वीकार्नुहोस् मिठो भाका। हजुर, विश्रामपछि फेरि पनि स्वागत छ। हामी छौँ कार्यक्रम घर आँगन, प्रभु घर आँगन, तपाईँ हाम्रो घर आँगनमा र कार्यक्रम घर आँगनको ढोका 12 बजेदेखि 1 बजेसम्म खुल्ला भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। र साथीहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? मलाई लाग्छ सबैजना सन्चै हुनुहुन्छ होला, हाँसी खुसी हुनुहुन्छ होला, जहाँ भए पनि हाँसी खुसी रहनु होला। र आज हामी आइतबारको बसाइमा छौँ, तपाईँले हेरेर मात्र साथ दिनुपर्ने हुन्छ, फोन भने गर्न पाउनुहुन्न। आज हामीसँग अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायक गायिका लक्ष्मी मल्ल हुनुहुन्छ। फेरि पनि स्वागत गर्छु कार्यक्रममा उहाँलाई, स्वागत छ फेरि पनि यहाँलाई।
धन्यवाद।
हजुर, अघि नै हामी व्यक्तिगत जीवनको पनि कुरा गऱ्यौँ होइन, गीत सङ्गीतको कुरा पनि गऱ्यौँ, टिकटक हुँदा हुँदा टिकटकको समय कुरा गऱ्यौँ। अब हामी लाग्छौँ बाल्यकालतर्फ होइन।
हजुर।
बाल्यकालमा एउटा हुन्छ नि, बाल्यकालदेखि नै गीत गाउने इच्छा थियो कि, हुन त गायिका भइसकेपछि बाल्यकालदेखि नै इच्छा थियो होला, तर घर परिवारमा कस्तो खालको सपोर्ट थियो हुन्छ नि, एउटा छोरी डक्टर भइदिए हुन्थ्यो, इन्जिनियर भइदिए हुन्थ्यो, अलिक धेरै पढ्दै हुन्थ्यो जस्तो जसको पनि हुन्छ होइन।
हजुर।
तपाईँको घरमा चाहिँ के थियो यस्तो?
यसो हुन्थ्यो। अब मैले अघि पनि भने है, अब हामी त्यो बेलाको जुन बेला रेडियो नेपालको अब त्यो बेला चाहिँ हामी चाहिँ म चाहिँ एकदम त्यो चौतारी कार्यक्रमदेखि चाहिँ एकदम प्रभावित थिएँ कि।
हजुर।
अनि मलाई चाहिँ त्यो बेलामा चाहिँ रेडियो नेपाल मात्रै सुन्नु पर्थ्यो। अनि त्यहाँबाट आउने प्रसारण हुने चौतारी कार्यक्रम, त्यसमा चाहिँ जहिले पनि त्यो आउने दिन चाहिँ म त्यो कतै नगएर भए पनि रेडियोको छेउमा बस्थेँ। अनि अब त्यो बच्चा दिमाग न हो, अनि त्यो भित्र चाहिँ कसरी त्यत्रो मान्छेहरू बजाउने पनि नाम भन्छ होइन, गीत गाउने यताउता, अनि कसरी अटिरहेको छ, कसरी बजिरहेको छ, कसरी गाइराखेको छ, अनि यसरी गायो भने चाहिँ कतिले सुन्न पाउनु हुने रहेछ जस्तो त्यो भएर चाहिँ म त्यसरी प्रभावित भएर चाहिँ गाउनै पर्ने रहेछ भन्नेतिर चाहिँ लागेको हो। घर परिवारको त अब उहाँहरूको सपोर्ट अघि हजुरले भने जस्तो चाहिँ उहाँहरूको त विशेष त नर्सिङ पढेर घर नजिकै फार्मेसीहरू खोल्नै पर्छ अनि भन्ने मेरो फ्यामिलीको बुवा आमाको चाहिँ धारणा हो।
हजुर।
अनि मैले चाहिँ गाउनुपर्छ भनेर आएको थिएँ पछि।
जसरी पनि मलाई गायिका बन्नु छ।
हजुर।
अनि अहिले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? छोरीले गाए यस्तो, यसको गीत यस्तो चल्यो, हामीले रोकेको भए सायद यस्तो हुँदैन थियो होला होइन, उति बेला नर्सिङ पढाएको भए बिरामीको सेवा गरेर बस्थ्यो होला जस्तो लाग्छ होला नि त आजभोलि।
लाग्छ होला। यस्तो हुन्छ, बुवाले चाहिँ अहिले पनि सुने भने चाहिँ सुन्नेपछि त म रुन्छु होइन, उसले उसको इच्छा यति रहेछ, हामीले त्यसो गरेको भए पनि उसको इच्छालाई रोकेको भए पनि नरोक्नु राम्रो भयो होइन। त्यसपछि त सपोर्ट त गर्नुभयो, सपोर्ट नगरे त अब नागरिकता चाहिन्थ्यो हामीलाई त्यो बेला पनि रेडियो नेपालमा जानलाई हामी नागरिकता राखेर जानु पर्थ्यो। ल मलाई जसरी पनि चाहियो भनेर जिद्दी गरेपछि बुवाले चाहिँ पहिला नै आफ्नो उमेरलाई गरेर भए पनि ल छोरीले केही गरोस् भनेर बनाइदिनु भयो, त्यो पनि सपोर्टै हो।
जस सबैले सपोर्ट गर्नुभएको छ होइन, दर्शकको माया पनि त्यत्तिकै पाइराख्नु भएको छ।
हजुर।
अझै पनि धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट। र अब के भन्छ भने अहिले लोकगीतमा धेरै भविष्य छैन, गीत सङ्गीतमा लागेर आफ्नो जीविका चलाउनै सकिन्न होइन, स्टेज प्रोग्राम पाएन भने झन् एकदमै गाह्रो नै हुन्छ होइन, झन् गीतै चल्दैन भने हामीले कसैले अफर पनि गर्दैन, गाह्रो हुन्छ। त्यसैले कतिपय गायक गायिका त विदेशतिर जानुहुन्छ, कतिपयले बिजनेस गरेर बस्नु भएको छ। तपाईँको चाहिँ विचार के छ? अब गीत सङ्गीतमा चले पनि नचले पनि गीत सङ्गीतलाई अगाडि बढाउने प्लान छ कि अन्य कुनै क्षेत्रमा लाग्ने प्लान छ कि के छ?
होइन, अब हामी अन्य क्षेत्रमा लाग्ने भन्ने त हुँदैन, किन भन्दा श्रीकृष्णजी चाहिँ 20औँ वर्ष 15देखि 20 वर्षदेखि यही आधुनिक फिल्डमा आधुनिक गीत, लोकगीतहरू अथवा फिल्मका गीतहरू उहाँले कम्पोज गर्दै आउनुभएको छ।
हजुर।
अहिलेसम्म हामी 15-20 वर्ष गुजार्दै आइरहेका छौँ भनेपछि पहिलाको दाँजोमा अहिले चाहिँ छैन। किन भन्दाखेरि एउटा गीत गरिसकेपछि अब युट्युबबाट आउँछ, यताबाट आउँछ, उताबाट आउँछ होइन।
हजुर।
अब विदेश जानु भनेको त अब धेरै अलि ठुलो आश राखेर जानु हो होइन, अब आफ्नो परिवारको लागि जानु हो। मेहनत गर्यो, राम्रो गर्यो भने त अहिले त धेरै कलाकारहरू यहीँ पनि बाँच्न सक्नुहुन्छ कि।
हो।
अब पहिला जस्तो मेला महोत्सव हुन्थेन पहिला चाहिँ, अहिले त धेरै मेला महोत्सवहरू हुन्छ। त्यसै कारणले पनि यहाँ पनि अहिले धेरै सजिलो भइसकेको छ। त्यसरी विदेशै जानुपर्छ, पलायनै हुनुपर्छ भन्ने चाहिँ हामीलाई छैन। त्यस्तो प्लान चाहिँ खासै हामीले राखेका छैनौँ, यहाँ नै हामी यसरी नै गर्नुपर्छ। त्यस्तो नै भयो भने सायद अरू केही गर्न सकिन्छ, आफ्नो देशमा नेपालमा नै गर्न सकिन्छ।
हजुर। लक्ष्मीजी, हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अहिलेसम्म तपाईँले श्रीकृष्ण श्रीकृष्ण भनेर नाम लिइराख्नु भएको थियो नि, उहाँले त्यसको गीत चाहिँ कम्पोज गर्नुभएको छ कि छैन?
तिजको पनि गरिसकेको छ, तर उहाँले कम्पोज गरेको चाहिँ कस्तो भन्दा बसन्त थापाज्यू उहाँकोमा चाहिँ मैले गाउँदै आएको भएर मैले गाएको चाहिँ उहाँकै तिजको गीत हो होइन, उहाँले लिरिक्स श्रीकृष्णजीको। अनि अरू अरूले त धेरैले गाउनुभएको छ।
हामी सुन्छौँ, त्यसको माहौल पनि छ होइन, अब छुट्टिने बेला पनि भइसकेको छ, सुन्छौँ, त्यही उहाँले कम्पोज गरेको गीत सुन्छौँ नि त।
जुन हजुर, जुन हजुर खासै अरूले गाउनुभएको छ, उहाँले चाहिँ लिरिक्स के बसन्त थापाज्यूले चाहिँ कम्पोज गर्नुभएको जुनु रिजालले गाएको छम्म छम्म छम्म, अल्लो घरकी चमेली पल्लो घरकी गीता, छम्म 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 छम्म, वल्लो घरकी चमेली पल्लो घरकी गीता, माथिल्लो घरकी उजेली तल्लो घरकी सीता, यो तिजमा यो तिजमा भएर जम्मा जम्मा जम्मा, कम्मर भाँची नाचिन्छ छम्म छम्म छम्म।
हजुर।
त्यसै गरी यस्तै गीतहरू उहाँले कम्पोज यो पनि
तपाईँले चाहिँ कम्मर भाँच्नुहुन्छ कि भाँच्नुहुन्न तिजमा?
त्यस्तो चाहिँ म भाँच्दिनँ, किन भन्दा ज्यानले पनि दिँदैन।
ज्यानले पनि दिन्न, हाइट पनि सानो छ, भ्याउँदा पनि भ्याउँदैन।
अहिलेसम्म कम्मर चाहिँ भाँचेको छैन।
अब त हुन त मलाई पनि नाच्नै आउँदैन राम्रोसँग।
कम्मर भाँच्नलाई त हजुरहरू हुनुहुन्छ नि।
आजभोलि दर खाने चलन पनि आइराखेको छ होइन, तिज पनि आएको। अब हुन त हिन्दू नारीहरूले 1 महिना 2 महिना अगाडिदेखि दर खानुहुन्छ। दर खाने कार्यक्रम सुरुवात गर्नुभयो कि भएन यहाँले?
छैन, पहिला चाहिँ चैतदेखि नै खाइन्थ्यो अरे। 2-3 वर्ष पहिला चाहिँ। अहिले त केही अब महँगीहरू पनि बढेको छ, अब फेरि विकृतिहरू पनि आयो भन्ने कुरा आएको छ।
अँ, हो।
अब हामीले त्यसरी पनि लानुपर्छ। समाजले जे जे गर्यो त्यो त्यो कुराहरूलाई स्वीकार्दै जान पनि राम्रो होइन। चैत वैशाखदेखि दर खानु भनेर अहिले चाहिँ लगभग हाम्रो चाहिँ साउन सकियो होइन, भदौ लागेपछि सुरु हुन्छ होला दर खाने, नाच्ने, गाउने। त्यही
र मलाई के भन्न मन लाग्यो भने भदौ के अरे साउनदेखि नै दर खाने दिदीबहिनीहरूलाई चाहिँ तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ त?
एउटा महान चाड हो, मनाउनु पर्छ होइन। अब झक्की झक्काउले मनाउने होइन, आफूसँग जे जस्तो छ खुसी साट्ने हो होइन।
हो।
दुःख पीडा अब पहिला चाहिँ वर्षौँसम्म माइत जान पाउनुहुन्थेन र माइती गएर दिदीबहिनीसँग भेट भएर दर खाने हो। अहिले त जतिखेर उहाँ भिडियो कल गर्नुहुन्छ है, जतिखेर बोलिराखेको हुन्छ, फोन हुन्छ, हरेक कुरा हुन्छ। त्यसरी पहिलादेखि मनाउनु चाहिँ अलि राम्रो होइन कि होइन, त्यही भन्छु।
एकदमै। कार्यक्रमको समय पनि सकिन लागिसकेको छ। अब अन्त्यमा दर्शक श्रोताहरूलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई त हामी कलाकारले जहिले पनि माग्छौँ कि उहाँहरूसँग माया माग्छौँ, सपोर्ट माग्छौँ। अनि हामीले यसै गरी उहाँहरूको सपोर्ट पायो भने चाहिँ राम्रो राम्रो गीत गाउँछौँ होइन। त्यही भन्न चाहन्छु, माया गरिदिनुहोस्, हेरिदिनुहोस्। जसले लोभी आँखा हेर्नुभयो हेर्नुभएको छैन भने पनि खोलेर एकचोटि हेरिदिनुहोस् अनि कमेन्ट लेख्नुहोस्। त्यो कमेन्ट मैले हेर्छु, सुध्रिन्छु, अझै अगाडि बढ्छु। त्यो नै हो र सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। टिकटकबाट पनि धेरै सपोर्ट भयो। करोड क्लब भनेको हजुरहरूले नै को मायाले नै मैले करोड क्लब हामीले पार गरेको हो। त्यही नै भन्न चाहन्छु र धन्यवाद नै भन्न चाहन्छु र सम्पूर्ण घर आँगन युनिटलाई पनि धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा आइदिनुमा धन्यवाद छ यहाँलाई पनि। अझै पनि सधैँ सफलताको पाइलाहरू अगाडि लम्किराख्नु होइन, यही छ हाम्रो सफलताको शुभकामना। धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका लक्ष्मी मल्ल। तपाईँले हेरिसक्नुभयो कुराकानी होइन, गीत पनि हेरिसक्नु भएको छ, लोभी आँखा होइन, सेल्फी खिच्न सके बुढा बुढा रातो साडीमा त्यसको गीत पनि हेरिसक्नु भएको छ। अब छमछमी त्यही गीतमा नाच्ने पनि होला होइन, अब तिज पनि आइसक्यो र यति भन्दै हामी छुट्टिनु पर्ने बेला भइसकेको छ। उहाँसँग गफ गाफ गर्दा गर्दा समयले नेटो काटिसकेछ होइन। भोलि पनि आउनेछ, आज नगए भोलि आउन पाइँदैन। त्यसैले म उहाँको अन्तिममा मिठो तिजको भाका छोड्दै हामी बिदा हुन्छौँ। नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।